देश निर्वाचनमा प्रवेश गरेको छ, आम निर्वाचनमा, राष्ट्रिय सभाको निर्वाचनमा। अब दुई दिनपछि मात्रै राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। हाम्रा नयाँ साथीहरू नयाँ उत्साहका साथ यहाँ आउनुहुन्छ। हामी यहाँ स्वागत गर्न एकदम पर्खेर बसेका छौँ। उहाँहरूलाई मेरो शुभकामना छ, जति जितेर आउनुहुन्छ अहिले नै एडभान्स। फाउन 21 गते आम निर्वाचन हुँदैछ। यो निर्वाचनले राष्ट्रिय एकता निर्माण गर्न सकोस्। सबै राजनीतिक दलहरू, सबै सांसदहरू मिलेर नीतिगत तहमा एकता नगर्ने हो भने नेपाल दिन प्रतिदिन कमजोर हुँदै जान सक्छ भन्ने मेरो आफ्नो विचार हो। हरेक राजनीतिक दलभित्र पनि एकता चाहिएको छ र समग्र राजनीतिक दलहरूको बिचमा पनि एकता चाहिएको छ, जसले मेची, महाकाली, तराई, पहाड, हिमाल सबै वर्ग, क्षेत्र, जाति, लिङ्ग, पेसा व्यवसायका तमाम नेपालीहरूलाई एकताको सूत्रमा आबद्ध गर्न सकोस्, एउटा सामूहिक राष्ट्रिय भावनाको विकास गर्न सकोस्। त्यो उद्देश्यका साथ राजनीतिक दलहरू जनता समक्ष प्रस्तुत हुन्। एकले अर्कालाई धेरै गाली गर्ने भन्दा पनि जनताको माझमा पुग्ने सबै राजनीतिक दल, उनका उम्मेदवारहरूलाई मेरो हार्दिक आग्रह पनि छ, परस्परमा धेरै व्यग्रता र धेरै निराशा अहिले त नगर्नुहोस्।
तपाईँहरूको आफ्नो घोषणापत्र होला, आफ्नो विचार होला र भिजन होला, नेपाललाई यति वर्षमा यस्तो बनाउँछु भन्ने त्यो विचार राख्नुहोस्।
त्यो विचारको मन्थनको आधारमा जनताको मन जित्ने, जनताको विश्वास लिने प्रयास गर्नुहोस्, जसले एउटा सकारात्मक एकता निर्वाचनकै माध्यमबाट देशले बनाउन सकोस् र शान्तिपूर्ण निष्पक्ष ढङ्गले, स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न हुन सकोस्। सरकारलाई नै मेरो शुभकामना छ। मन्त्रीजी हुनुहुन्छ, शान्तिपूर्ण ढङ्गले भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने कुरामा सरकारलाई पनि सफलता मिलोस्। मेरो सरकारलाई पनि शुभकामना छ। सरकारमा रहेका केही मान्छे फटाफट छोडेर राजनीतिक दल खोजेर जाँदै हुनुहुन्छ। सरकारमा पुगेको बेलामा खुबै राजनीतिक दलहरूलाई, पुराना दलहरूलाई गाली गर्ने गर्नुहुन्थ्यो, अलिअलि सुने हामीले। तर अहिले तिनी पुराना दलहरूले बनाएकै संविधान बोकेरै जानुभएको छ जनताको माझमा। त्यही सबै संविधानले बनाएकै प्रतिनिधि सभामा आउँदै हुनुहुन्छ। यसकै उद्देश्य अनुसार जनताको हितमा काम गर्छु भनेर बोल्दै हुनुहुन्छ। अलिकति बोल्दाखेरि विचार गरेर बोलेको जाति हुन्थ्यो मन्त्री छँदा। मैले त सोचेको थिएँ जति साथीहरू अहिले प्रधानमन्त्रीको क्याबिनेटमा पुग्नुभएको छ, निर्वाचन सम्पन्न नगरेसम्म छोड्नुहुन्न जस्तो लागेको थियो, तर मेरो भ्रम भयो, त्यो फर्कै छैन। उहाँहरूलाई नै मेरो शुभकामना छ र नयाँ राजनीतिक चेतना सहितको एउटा विचार बोकेर जानुहोस्। धेरै गाली गर्ने भन्दा, धेरै आरोप लगाउने भन्दा, यो परिवर्तनलाई, यो व्यवस्थालाई धेरै गाली गर्ने भन्दा देशको हितमा, जनताको हितमा के गर्ने कार्यक्रम हो त्यो बताउनुहोस् न जनतालाई। मेरो उहाँहरूलाई पनि शुभकामना छ। यस अर्थमा शुभकामना छ कि तपाईँहरू सङ्गठित हुनुहोस्। सबै दलहरूको बिचमा, सबै राजनीतिक शक्तिहरूको बिचमा, सबै राष्ट्रवादी शक्तिहरूको बिचमा, लोकतन्त्रवादी शक्तिहरूको बिचमा, सबै गरिब जनताको उन्नतिको लागि म केही गर्छु भन्ने विचार बोकेका सबै राजनीतिक दलको बिचमा एकता निर्माण गर्ने पहल गर्नुहोस् तपाईँहरूले। मेरो सबै राजनीतिक दललाई, सबै उम्मेदवारहरूलाई मेरो यहाँबाट शुभकामना छ। निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न होस्, देश निर्माण गर्ने अभियानले गति लिन सकोस्। भाद्र 23 र 24 गते घटनालाई मैले दुई फरक ढङ्गले हेर्ने गरेको छु। 23 गते एउटा, 24 गते अर्को ढङ्गले। 23 गते युवा पुस्ताका, नवयुवा पुस्ताका, जेनजी पुस्ताका भाइ बहिनीहरूले एउटा सकारात्मक माग राखेर सडकमा आएका हुन्। उनीहरूको माग सकारात्मक नै थियो, सुशासनको कुरा थियो, भ्रष्टाचार नहोस् भन्ने थियो, सामाजिक सञ्जाल बन्द नहोस् भन्ने नै थियो, त्यहाँभन्दा बढी माग थिएन। दिउँसो झन्डै साँझ पर्न थालिसकेपछि अचानक त्यो हिंसामा बदलियो, संसद भवन तोडफोडमा पुग्यो। अनेकौं प्रकृतिका मानिसहरू त्यहाँ देखा पर्न थाले, अनेकौं उत्तेजना फैलाउने मानिसहरू देखा पर्न थाले। स्वयं जेनजी आन्दोलन सञ्चालन गर्ने भाइहरूको वक्तव्य हाम्रो तोडफोड होइन, फिर्ता आऊ भन्दा पनि त्यो समूह मानेन, तोडफोडमा पुग्यो, गोली चल्यो। अब सरकारले आयोग बनाएको छ, रिपोर्ट आएपछि मूल्याङ्कन गरौँला, हेरौँला।
घुसपैठ भयो भन्ने छ। घुसपैठ गर्ने आफै गोली चलाए चलाएन त रिपोर्टले बताउला, हामी हेरौँला, त्यस बेला भनौँला। तर खालि मलाई एउटा लाग्ने के भनेदेखि म पनि एक समय निकै वर्ष अगाडि गृहमन्त्री बने, अलिकति सरकारले सुरक्षा निकायले संयमता अपनाएर निकै ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू खटाएर शान्तिपूर्ण अवतरण गर्न सक्थ्यो कि भन्ने मेरो आफ्नो मनमा लाग्ने हो। व्यापक घुसपैठ ठुलो ग्रान्ड डिजाइन भएको भने सरकार के लाग्थ्यो होला र? सूचनाविहीन अवस्थामा त्यस बेलाको सुरक्षा निकायहरू भएको र अचानक धेरै गोलीहरू चलेको लाइन्छ। दुःखद घटना भयो। साना साना हाम्रै छोराछोरी भाइ बहिनीहरूले मृत्युवरण गर्न पुगे। सबैलाई हामीले हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छौँ, संवेदना प्रकट गरेका छौँ। तर त्यसैको बहानामा 24 गते जुन तोडफोड आगलागी र लुटपाट भएको छ, सिंहदरबार जलेको छ, संसद भवन जलेको छ, सर्वोच्च अदालत जलेको छ, व्यवस्थापिका बस्ने भवन संसद भवन जल्नु, कानुन बनाउने ठाउँ जल्नु, राज्य सञ्चालन गर्ने सरकारी भवन जल्नु, सिंहदरबार जल्नु, न्याय सम्पादन गर्ने न्यायपालिका जल्नु, सिंहको संवैधानिक व्यवस्था त जल्यो। यी घरहरूले के बिगारेको थियो? यी घरहरूले मलाई यस्तो लाग्छ कस्तो हाम्रो देशको सुरक्षा निकाय हो, शान्तिपूर्ण ढङ्गले त्यो तोडफोड लुटपाट र आगलाई रोक्न नसक्ने। कसरी सिंहदरबारका गेटहरू फुट्यो होलान्, कसरी भित्र यत्रो आगो लाग्यो होला, कल्पना गर्न सकिन्न। मेरो आफ्नो निजी घर पनि जल्यो, ठुलो कुरा भयो, लुटपाट भयो, त्यो मेरो सामान्य हो, मलाई कसैले रिस गरेको थियो होला जलायो, लेकिन त्यसरी चित्त बुझाउन सकिन्छ। तर सिंहदरबार भवनले कसलाई चित्त दुखाएको थियो? सर्वोच्च भवनले कसलाई चित्त दुखाएको थियो? संसद भवनले कसलाई चित्त दुखाएको थियो? आखिर भोलि निर्वाचनपछि आउने ठाउँ त यिनै घरहरू हुन् नि त। जनताको करले, जनताले बहुत मेहनतले कमाएको, गरिब जनताले तिरेको करबाट बनेका भवनहरू हुन् नि त, ऐतिहासिक भवनहरू हुन् नि हाम्रा नेपालका, नेपाली जनताका साझा स्थलहरू हुन् नि। किमार्थ पनि यस्ता कुरालाई हामीले उचित हुन् भनेर भन्नु भनेको नेपाल विरुद्धको कुरा हुन्छ। मलाई लाग्यो त्यस बेलादेखि सिंह नेपाल जलिराखेको छ, नेपाल जलिरहेको छ, भवनहरू मात्र जलेनन्। अध्यक्ष महोदय, नेपालीको मन जल्यो 24 गते घटनाबाट। जलेको नेपालीको मनको मलमपट्टि कसरी लगाउन सक्ने हो, कहिले लाग्ने हो, कसरी लगाउने हुन्छ? नेपाली जनताको हृदयबाट कसरी यो विस्मृतिमा पुग्छ? तपाईँ हामी सबैले गम्भीरतापूर्वक सोच्नु पर्दछ। गम्भीर एउटा विद्रोह समाजमा यसले गाडेको छ। समाजमा एउटा गम्भीर विद्रोह, समाजका मानिसहरू भयभीत भएका छन्। हिँड्दै जाँदा भन्छन्, अहिले पनि मन्त्रीजी यहीँ हुनुहुन्छ, हिँड्दै जाँदा गाडीमा आगो लाग्यो भने प्रहरी आउँछ भन्ने सोध्यो भने आउँदैन भन्ने उत्तर आउँछ। एक हप्ता जति प्रहरी पुग्छ भने पर्खी मेरो घर आगो लागि भएपछि अब घरभित्रको शान्त बत्थ्यो जस्तो लाग्थ्यो, भएन। त्यस्तै सारा चिज सारा सबतिर भयो। त्यस्तै व्यापारिक प्रतिष्ठानहरू जले, भाटभटेनीले के बिगारेको थियो र? धेरैलाई जागिर दिएकै थियो। त्यो अर्को विनोद चौधरीको उद्योग के बिगारेको थियो र? होटलले के बिगारेको थियो र नि? व्यवसायले काम दिएकै थियो नि, अलिअलि भने रोजगार त पाएकै थियो नि त, केही बिगारेको थिएन। ट्याक्स तिरेकै थियो, सरकारको राजस्वमा भरेकै थियो पैसा, त्यो पैसाले केही न केही जनताको लागि काम भएकै थियो होला नि त। त्यो ढङ्गले कसैले सोचेन। ती राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, एमाले लगायत माओवादी लगायत सारा राजनीतिक दलका नेताका अफिसहरू जले, घरहरू जले। यिनै दलहरू यत्रो परिवर्तन ल्याएर त्यही संविधान त लिएर अहिले हिँड्दै हुनुहुन्छ उहाँहरू पनि त, अहिलेका मानिसहरू पनि त। त्यस कारणले कल्पना गर्न नसकिने अत्यन्त ठुलो अकल्पनीय दुखद घटना 24 गते नेपालले बिहोर्यो, कुनै पार्टी विशेषले होइन, नेपालले बिहोर्यो, नेपाली जनताले बिहोरे। यसमा यो अर्थमा हामीले भन्नुपर्छ, कमिटमेन्ट जनाउनुपर्छ, प्रतिबद्धता, पुनः यस्तो घटना कहिल्यै नदोहोरियोस् नेपालमा, कहिल्यै पनि नदोहोरियोस्। मेरो सत्ता होस् नहोस्, हाम्रो सत्ता होस् नहोस्, यस्तो घटना नेपालमा कहिले नदोहोरियोस्। सिङ्गो नेपाललाई क्षति हुने, खरबौँको क्षति हुने, दशौं वर्ष अर्थतन्त्रका दृष्टिकोणले पछाडि धकेलिने यस्तो दुःखद घटना नहोस्। कुनै नेपालीलाई फाइदा नहुने हिंसा कहाँबाट आयो? इतिहासले मूल्याङ्कन गर्ला, सरकारको रिपोर्ट आएपछि आयोग भने रिपोर्ट हामी पनि हेरौँला अनि बोलौँला त्यस बेलामा। अहिले मात्र सब्जेक्टिभ रूपबाट बोल्न सकिने अवस्था छ हाम्रो। यति नै भन्न चाहन्छु यसबारेमा, आइन्दा यस्तो नहोस्, हामी सबैले गम्भीरता हुनु। त्यसैको आधारमा मैले भन्ने गरेको छु, निर्वाचनमा जति पनि गएका राजनीतिक दलहरू छन्, उम्मेदवारहरू छन्, जनतामा विचार सम्प्रेषण गर्दै गर्दा तपाईँ जनतामा निराशा नबाँड्नुहोस्, जनतामा विद्रोह पनि नबाँड्नुहोस्, जनतामा एकले अर्कालाई गाली गर्ने नाममा उत्तेजना फैलाउने काम कसैबाट नहोस्। उत्तेजनाले र विद्रोहले समाज बन्नु रहेनछ। क्रान्तिपछि परिवर्तनपछि नयाँ संयमता चाहियो र नयाँ एकता चाहियो, त हाम्रो देश बन्छ। त्यसैले आजको परिप्रेक्ष्यमा उभिएर, मैले यो ठाउँमा उभिएर संसदको यो हाम्रो संविधानको एउटा ढुकढुकी रहन्छ भन्ने गर्छु मैले। सरकार संविधानले बनाएको छैन, आगोको ज्वालाको बिचबाट राष्ट्रपतिजीले घोषणा गर्नुभएको छ प्रधानमन्त्रीजीलाई। सरकारलाई हामी संवैधानिक भन्न सक्दैनौँ, गैर संवैधानिक छ। एउटै मात्रै हामीले भनेका छौँ, चाहिँ मेरो विचार हो, कम्तीमा आगो त निभ्यो घटना, राष्ट्रपतिको निर्णयले संविधान त मिटियो, तर कम्तीमा आगो त निभ्यो, त्यसैमा सन्तुष्टि गरेको छु मैले। हामीले निर्वाचन सम्पन्न भएपछि पुनः संविधान पुनर्क्रियाशील हुन्छ भन्ने विश्वासका आधारमा, अरू आधारमा होइन, त्यो विश्वासका आधारमा। छट्टै यतिलाई मात्रै मूल्याङ्कन गर्ने मलाई कस्तो लाग्छ 24 घटनालाई हेर्ने भने संसद निरीह, प्रतिनिधि सभा निरीह, हामी निरीह, सरकार निरीह, त्यस बेलाको सर्वोच्च अदालत निरीह, असहाय, केही गर्न नसक्ने। अझै पनि त्यो मनमा पसेको डर मानिसहरूकोबाट गएको छैन, सर्वसाधारण जनताबाट मात्र होइन, राज्य सञ्चालन गर्नेहरूको मनबाट गएको छैन। सर्वोच्च अदालतमा जलेका मिसिलहरू, त्यो आगोको लप्पा, त्यो धुवा अझै बसिसकेको छैन त्यहाँका न्यायाधीशहरूको मनमा। मेरो आफ्नो मूल्याङ्कन हो, म कसैलाई आरोप गर्न खोजेको छैन। दृढताका साथ उभिएर न्यायपालिका न्याय सम्पादन गर्छ भन्ने कुरामा मलाई विश्वास भएको छैन आजको दिनमा। भोलि बनोस् र न्यायपालिकालाई शुभकामना छ। भोलि आउने प्रतिनिधि सभाले दृढताका पूर्वक आम जनताको हितमा काम गर्नको लागि सोचोस्, मेरो उहाँहरूलाई पनि शुभकामना छ। तपाईँ हामी राष्ट्रिय सभाका सबै सदस्यहरूले पनि केही गर्न सकेनौँ, पुरै हामी निरीह थियौँ त्यस बेलामा, पुरै हामीलाई निरीह बनाइएको छ त्यस बेलामा। संविधानको एउटा हाउस त थियो यो, धुकधुकी भन्ने गरेको छु मैले यसलाई। प्रत्यक्ष निर्वाचित संस्था होइन यो, हामी अलिकति अप्रत्यक्ष नै हौँ हामी। प्रत्यक्ष जनताको जहाँ बजेटबारे छलफल हुन्छ, जहाँ बजेटबारे पारित हुन्छ, अर्थ सम्बन्धी विधेयक सबै त्यहीँबाट पारित हुने हो, त्यो ठाउँको हामी होइन। हामी एउटा सुझाव दिने ठाउँको एक अर्थमा, त्यो अर्थमा छ हामीहरू आज सङ्ख्याका दृष्टिकोणले पनि, हाम्रो संवैधानिक भूमिकाका दृष्टिकोणले पनि हामी प्रतिनिधि सभालाई सुझाव दिने ठाउँमा मात्र जस्तो लाग्छ कहिलेकाहीँ हामीले आफ्नै भूमिका सोच्दाखेरि। त्यसको बावजुद पनि हामीले त्यस बेला केही पनि गर्न सकेनौँ, बोल्न पनि सकेनौँ। यथार्थ कुरा हो, यथार्थ आज म राख्न चाहन्छु। त्यस्तो अवस्थामा पुग्यो सिङ्गो देश एकपटक। अब त्यस्तो कहिले नहोस्, मेरो शुभकामना छ। कतिले मैले यस्तो कुरा गर्दा तर्क गर्ने गर्छन् साथीहरूले, अब आगो लाउनेहरूकै तर्फबाट त भन्नु भएन, तर त्यस्तै प्रकृतिकाले अब कति राम्रो घटना भयो भन्नेहरूले, तपाईँहरूले नि त परिवर्तन ल्याएको यस्तै यस्तै गरेर सिंहदरबार कहिले आगो लगाएको छ कसैले? हामीले 7 सालको क्रान्ति बन्नु बोकेकै हो, तर कुन सरकारी भवन जलायौँ हामीले? 100 सालको आन्दोलनले कुन सरकारी भवन जलायौँ सिंहदरबार? 62-63मा त्यत्रो आन्दोलन भयो, हामीले रिन्युअलभित्र मान्छे बस्न दिएनौँ। हामी नै थियौँ त्यस बेला सञ्चालन गर्नेहरू, किनभने मान्छे मर्छ कि भन्ने चिन्ता थियो हामीलाई, सरकारले गोली पड्काउँछ कि भन्ने चिन्ता थियो, हामीले पस्न दिएनौँ त्यस बेला हामीले कुनै हालत। यो सरकारी भवनमा आगो लगाउने कुरा त बहुत टाढा कुरा, कति क्षति होला देशभरि। ओहो, प्रहरीहरू कुटी कुटी मारेको मारेको कस्तो अवस्था हो। प्रहरी चौकमा जाँदाखेरि प्रहरीहरूले भाग्छन्, हतियार मागी दिन्छन्, त्यति गरेर नपुगेर कुटी कुटी मार्छन्। कस्तो आतताई घटना हो यो। त्यो अवस्था बिहोरेको प्रहरीले जनतालाई कति सुरक्षा दिन्छ आजको दिनमा, कति मनोबल बढ्यो सरकारलाई थाहा हो। मैले पनि सम्पर्क गर्ने गरेको छु, सुरक्षाका दृष्टिकोणले सम्भव छ कि छैन भन्दाखेरि आत्तिएका छन्। त्यसैले राजनीतिक दलहरूकै भूमिका छ आजका दिनमा हाम्रो बिचमै मनमुटाव नहोस्, जनताको माझमा निर्वाचनका कारण लिएर पुग्दा हामी नै मुठभेड नहोस्, झैझगडा नहोस्, आरोप प्रत्यारोप नहोस्, धेरै गाली गलोच नहोस्, उत्तेजना नहोस्। कुनै कारणले कसैको गाडी कसैमाथि ढुङ्गा बस्यो भने, कुनै कारणले कसैमाथि आगो लाग्यो भने सुरक्षा आउँछ भन्ने कुराको ग्यारेन्टी भइसकेको छ, मलाई यस्तो लागिरहेको छ। त्यसैले सुरक्षा निकायले आफ्नो सुरक्षा निकाय सम्बन्धी कुरामा गम्भीर समीक्षा गरोस्। स्वयं राष्ट्रपति सेनाको परमाधिपतिको निवास, सरकारी निवास, शीतल निवास आगो लागेको छ। र आगोको लप्काको तातोबाट उहाँले घोषणा गर्नुभएको छ। हाम्रो यी सबै सुरक्षा निकायहरूले, म आरोप लगाउन चाहन्न कसैलाई, आजको दिनमा कम्तीमा पनि सेनाले, सशस्त्र प्रहरीले, नेपाल प्रहरीले अनुसन्धान निकाय, सुरक्षासँग जोडिएका सम्पूर्ण निकायले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुपर्छ। नेपाली जनताको सोभरेन्टीको रक्षा गर्ने सुरक्षा निकायहरू, सोभरेन्टीलाई रक्षा गर्ने।